पछि तर थाहा हुन्छ। रातभरि रातभरि पनि मैले टेपहरू टाल्दै हिँडेँ होइन। यो मङ्गलबारेदेखि मासतिरको त्यो रेलिङ जस्तो यस्तै स्पिड ब्रेकर राखेकोमा ड्याम कि ड्याम ठोकिने रहेछ। अनि त्यो नठोकियोस् भनेर रिफ्लेक्टिभ तपाईँको टेप भन्छ होइन, हाई भिजिबिलिटी टेप भन्छ। त्यो भनेको चाहिँ उताबाट लाइट पर्ने बित्तिकै पर झलक्क बल्ने क्या, त्यो खालको पहेँलो टेपहरू टाल्दै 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 होइन आउँदाखेरि त्यहाँ त्यो खालको बिजोग देखेँ। अनि यसो मैले परिकल्पना गरेँ, यहाँ त एउटा बुद्धको मूर्ति बनाउँदा राम्रो होइन भन्ने मैले सोचेँ, किनभने यो एरिया बुद्ध चोक भन्ने एरिया पनि हो होइन। विगतमा के के त्यो कुरा म यहाँ ल्याउन चाहन्न। त्यसले गर्दाखेरि एउटा बुद्धको मूर्ति बनाउँ। फेरि सबभन्दा के देखियो सान्दर्भिक भन्दाखेरि ठ्याक्कै तपाईँको गुम्बाको अगाडि। त्यति भइसकेपछि चाहिँ अब यो गर्नुपर्छ भनेर मेरो मनमा आइसकेपछि, मेरो मनमा आएपछि म फेसबुकमा बोलेपछि काम यसले गर्यो भनेर बुझ्नु। मैले हाम्रो सत्य भाइलाई यता बोलाउन चाहेँ है। भाइहरू हो, अब एउटै पार्टीमा छौँ, अलिक धेरै हतार छु, कहिलेकाहीँ त माया पनि गर्नुपर्छ नि। त्यसले गर्दा अब मैले त खदा ल्याइनँ, मलाई यो लगाइदिनु भएको तपाईँको खदा है, यो फेटाको के हो कुनै यतिखेर ल यो लगाएर मैले सम्मानित गर्न एकदम धेरै खुसी छु।
हेलो,
हाम्रो भाइ हाम्रो टिमको एउटा खम्बा हो।
मम्मी त यतै छ,
उमेरले सानो हुनुहुन्छ उहाँ होइन, उमेरले त धेरै सानो हुनुहुन्छ, तर जिम्मेवारी होइन, मैले उहाँलाई कतिको रहेछ भने म चाहिँ फेरि मान्छेलाई परीक्षण गरिरहेको छु, चिमोटिरहेको छु, चाखिरहेको छु क्या, कतिको चाहिँ रहेछ भनेर उहाँले जिम्मेवारी दिएको मैले गर्छ कि गर्दैन साथीले भनेर घरिघरि चाहिँ यसो स्मरण पनि गराउँथेँ।
धरानतिर छु, धरानतिर छु। ए ल ल, पछि गर्छु।
तर उहाँले आज जुन गरेर देखाउनु भयो त्यसप्रति चाहिँ नि प्राउड फिल गरिरहेको छु होइन। उमेर सानै भए पनि उहाँले यो सबै संयोजन उहाँले गर्नुभयो। मेरो त भिजन मात्रै हो होइन, मेरो भिजन र डिसिजन हो। अब नेताले गर्ने त त्यही त हो, मेरो भिजन हुन्छ, डिसिजन हुन्छ। त्यस पछाडि त्यो सम्पूर्ण क्याम्पेनमा सबभन्दा धेरै दुःख गर्ने हाम्रो चाहिँ के अरे सत्य भले भाइ उहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई छ र सम्मान व्यक्त गर्न चाहन्छु। चुनावको ताकामा पनि उहाँले थुप्रै सहयोग गर्नुभएको छ। म चाहिँ फेरि अलिक कस्तो मान्छे हो भने म चाहिँ फेरि आर्मी कमान्डर टाइपको मान्छे हो कि, मैले काम दिन्छु अनि हकारिरहेको छु। तर त्यो सबै कुरा व्यक्तिगत मेरो प्राप्तिको लागि होइन। मैले नगर प्रमुख भएँ, जस्तो भएँ त्यस्तै निस्केँ, त्यहाँ मैले एक रुपियाँ पनि लिइनँ। होला मलाई चाहिँ अलिअलि राज्यले दिएको भत्ता सत्ता थियो, त्यो बाहेक त्यो त अलिअलि भात त खानु पऱ्यो, त्यो बाहेक मैले होइन नगरपालिकाबाट केही पनि त्यस्तो प्राप्त गरेको छुइनँ। देशबाटै मलाई प्राप्त गर्ने चाहना छैन। यो पवित्र गुम्बामा बसेर मैले झुट बोल्नु मिल्दैन, भगवान् बुद्धको अगाडि होइन। जति पनि म यो राजनीति भन्ने क्षेत्रमा लाग्छु, सेवाको भावले लाग्छु, प्राप्तिको लागि होइन। कसैलाई जित्न पनि म आएको होइन, सबैलाई सेवा गर्नलाई आएको हो। तर अब प्रतिस्पर्धाको क्रममा पहिलो दोस्रो तेस्रो भइन्छ। मैले यसपालि भनिरहेको छु, चुनावमा मसँगै 25 जना उठ्नु भएको थियो, उहाँहरूलाई मैले जितेको होइन, पहिलो मात्रै भएको हो। त्यसले गर्दाखेरि विजय उत्सव मनाउनुपर्छ यो त्यो भन्नुभयो, के विजय, मैले कसैलाई जितेकै छैन, जित्नलाई म आएकै होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा भाव बोकेको मान्छे पक्कै पनि बुद्धको दर्शनबाट धेरै प्रभावित मान्छे हो भन्ने म ठान्दछु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा हामी जबरजस्ती होइन विद्यार्थीलाई पढाउँछौँ, त्यो खालको सिस्टम छ। तीहरूभन्दा पनि यस्ता खालका कुराहरूले गर्दा चाहिँ हाम्रो चाहिँ नैतिकतालाई वृद्धि गर्छ जस्तो लाग्छ मलाई होइन। गुम्बामा हामी जे कुरा सिक्छौँ त्यो विद्यालयमा सिक्छौँ जस्तो मलाई लाग्दैन होइन। र यो खालको चाहिँ एउटा भनौँ न एउटा श्रद्धाले पनि होइन, एउटा रेस्पेक्ट फ्रम इनसाइड होइन, जे आउँछ त्यसले पनि हामी अलिकति झुकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो सारा फिल चाहिँ भगवान् बुद्धले गराउनु भएको छ। मैले अस्ति तल सारनाथ शिलान्यास गर्ने मौका पाएँ, त्यतिखेर पनि भनेको कुरा अलिकति दोहोऱ्याउन चाहन्छु। यदि हामीले भगवान् बुद्धको शिक्षा, उहाँको उपदेश मानेको थियौँ भने आज मिडल इस्टमा बम पड्किँदैन थियो होइन। किन जित्नु मान्छेले, मान्छे कसलाई जित्नु, किन जित्नु भन्छु क्या म, किन झगडा गर्नु मान्छेले, मान्छेले किन मार्नु, मान्छे त मृत्यु लिएर आएको हो नि होइन।
मृत्यु लिएर आएको मान्छे आफै मरेर जान्छ भन्ने थाहा हुँदा हुँदै उसलाई किन मार्नु? अनि मार्नु त तलै मारेर म चाहिँ ठुलो हुने भन्ने एउटा जुन एउटा यो गलत भान छ, यी सारा त्यो तपाईँको चाहिँ भान र ती दम्ब, ती तपाईँको चाहिँ खराब कुराहरू चाहिँ यदि हामीले बुद्ध मार्गमा, बुद्धको दर्शनमा आफूलाई लान सकेको भए सायद यो देश, यो ठाउँ, यो विश्वमा चाहिँ अशान्ति हुँदैन थियो भन्ने विश्वास म लिन्छु। आज अत्यन्तै दुःख लाग्छ, 5-6 जना मान्छे मर्यो, विद्यालयमा बम खस्यो है, यतिकै माथिबाट हान्नुपर्ने, तलबाट हान्नुपर्ने, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामी साँच्चै नै मान्छे जस्तो देखिँदो रहेछौँ तर मान्छे चाहिँ होइन रहेछौँ जस्तो लाग्छ है। यदि मान्छे हामी बन्ने हो भने भगवान् बुद्धको दर्शनमा हामी हिँड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा म धेरैचोटि मैले भनेको छु, म शुद्ध मनले बढ्छु, बुद्ध मनले बढ्छु भनेर चाहिँ लागेको छु। र सबैलाई म चाहिँ त्यही प्रेरणा दिन चाहन्छु। यदि मलाई केही होइन, यो मान्छेले केही गर्छ कि भन्ने यदि आशा कसैले गर्नुभएको, समर्थन गर्नुभएको छ भने, सहयोग गर्न चाहनुभएको छ भने मेरो सल्लाह चाहिँ त्यो रहन्छ है। मनको शान्ति भन्दा ठुलो सुख र खुसी केही पनि छैन। मनको शान्ति होइन भन्ने कुरा त्यतिकै हुँदैन, त्यसका लागि धेरै कुराहरू हामीले चाहिँ बुझ्नु जरुरी छ। र यो मूर्तिलाई जस्तो परिकल्पना गरिएको थियो त्यस्तै तरिकाले चाहिँ निर्माण गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, नैतिक समर्थकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मूर्तिकार रोजन सर, रोजन राई सर र उहाँको टिम, स्टुडियोमा काम गर्नुहुने मूर्तिकार, अन्य सहायक कर्मचारी भाइहरूलाई पनि धन्यवाद छ। दिदीबहिनीहरू पनि होला त्यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु है। वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू सबैजना। अब त्यो जुन छ हामीले होइन, त्यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिएको छ। विकास भन्ने बित्तिकै हामीले बाटो मात्रै बुझ्नु हुँदैन होइन, भवन अस्पताल मात्रै बुझ्नु हुँदैन। हामीले विकासको आयाममा यस्ता कुराहरू, धार्मिकताका कुरा हो, सांस्कृतिक कुराहरू भए, यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यही मुताबिकको नीति बनाउनुपर्छ भन्ने कुरा म जबरजस्ती त होइन, मेरो त्यहाँ रहन्छ, सुझाव सल्लाह रहन्छ र सदनमा त्यही खालको कुराहरू हामी गर्नेछौँ। यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि निष्पक्ष पत्रकारिता गर्नुहोला, कसैको पक्ष पोषक भएर कसैको विरोधी भएर तपाईँको क्यामेरा र तपाईँको कलम कहिले पनि नचलोस्। पत्रकार सधैँभरि पत्रकार जस्तो हुनुहोला, म त्यो भन्न चाहन्छु। र धेरै मान्छेहरू पत्रकार जस्तो हुनुहुन्न उहाँहरू होइन। अब म चुनाव जितेर माननीय भइसकेँ, माननीय भन्नु मान्नुहुन्न होइन, त्यो खालको पनि हामी त छौँ होइन। यो त दिन होइन रातै हो भन्ने खालको पनि छौँ। त्यस्तो नभन्नु होला। भगवान् बुद्धले सत्य कुरा बोल्नु भन्नुभएको छ, त्यही भएर म सत्य कुरा बोलेको, नडराइकन होइन। सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान् बुद्धले, सत्य कुरा सुन्छु म, असत्य कुरा नसुनाउनु है, कसैले पनि नसुनाउनु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान् बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको मैले है। र सेवाको भावले जिउनु भन्नुभएको छ, त्यही भएर सेवाको भावले जिएकै कारणले दार्चुलामा टिम पठाइराखेको छु आज मैले होइन। नत्र के खानु जान्थ्यो त दार्चुला? त्यो त मेरो चुनाव चिन्ह के अरे चुनाव क्षेत्र पनि होइन, त्यहाँबाट मलाई भोट पनि आएको छैन भन्ने हिसाबले मैले यदि सोच्ने भनेदेखि तपाईँको छैन के अरे म त्यतातिर ध्यान दिन्न थिएँ होला, सिंहदरबार मात्रै हेरिरहन्थेँ होला होइन। शक्ति केन्द्रहरूमा छुइनँ म। तपाईँको छैन चुनाव जितेपछि पनि थुप्रै मान्छेले मलाई पार्टी खुवाउनु बोलाउनु भयो पहिला मेयरको चुनाव जितेपछि। तर म जहिले पनि सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ तपाईँको रोग व्याधिहरू छन्, ती ठाउँहरूमा म चाहिँ गइराखेको हुन्थेँ। त्यसो भएको कारणले गर्दाखेरि जतिन्जेल बाँच्छु मेरो जीवनको होइन तपाईँको चाहिँ के अरे शैली नै यही हो। म चाहिँ के भन्छु भने सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ मान्छेले, मैले चाहिँ त्यसलाई अलिकति तपाईँको चाहिँ के अरे फेरेर के बनाएको छु भने सिम्पल लिभिङ हाई डुइङ है। थिङ्किङ मात्रै गरेर काम छैन, थिङ्किङ त तपाईँको मनमा के के थिङ्किङ छ नि होइन, राम्रो पनि होला नराम्रो पनि होला। जबसम्म तपाईँको थिङ्किङ चाहिँ डुइङमा परिणत हुँदैन तबसम्म त्यसले होइन सेवाको भाव जागृत गर्दैन, सेवा गर्दैन। सो भएको कारणले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, शुद्ध मनले लागौँ, बुद्ध मनले लागौँ, फेरि पनि सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सम्मान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै र विशेष गरी फेरि पनि हाम्रो होइन सत्य भाइको लागि ताली बजाइदिउँ सबैजनाले। धेरै धेरै धन्यवाद दिँदै भगवान् बुद्धको अगाडि शिर झुकाउँदै होइन मेरो भनाइ यही राख्दछु र बिदा हुन अनुमति चाहन्छु।